Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विभिन्न स्थानहरुमा झण्डा लगाउने कार्य तीव्र गतिमा। प्रधानाध्यापकले पैसाको आधारमा फेल विद्यार्थीलाई पास गराएको आरोप। सिलगड़ीमा डकैतीको योजना बनाउँदै गरेका 5 जना पक्राउ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पहाडमा केही दिन अघि गठन भएको नयाँ राजनीतिक पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सङ्गठन बढाउने कार्य साथै विभिन्न स्थानहरूमा पार्टीको झण्डा लगाउने कार्य निरन्तर रूपमा अघि बढिरहेको छ। यसै क्रममा सोनादा क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरिएको छ। सोनादाको पेट्रोल पम्पदेखि सुरु गरेर सोनादा बजार क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा लगाउने कार्य सम्पन्न गरिएको छ। सोनादा क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा लगाउने कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै यस नयाँ राजनीतिक पार्टीको एकजना नेतृत्व अमृत प्रधानले गोर्खा जातिको हराउँदै गएको अस्तित्व पुनः फर्काई ल्याउनलाई अजय एडवर्डको नेतृत्वमा पहाडमा नयाँ राजनीतिक पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको गठन गरिएको बताएका छन्। उनले यो राजनीतिक पार्टीको झण्डाहरू सोनादा क्षेत्रमा आज लगाउने कार्य सम्पन्न गरिएको बताउँदै हामी यो नयाँ पार्टीमा आफ्नो चुला जलाउन र पेट पाल्न मात्रै आएको होइन, तर कञ्चनजङ्घा जस्तो ठाडो रहेको गोर्खाको हालमा ढलेको शिरलाई पुनः उठाउन हामी कम्बर कसेर होमिएको बताएका छन्।
अब यो जातिलाई फेरि बचाउनु पर्छ। यो दार्जिलिङ, तराई, डुवर्स क्षेत्रहरू, सिलगढी सम्पूर्ण गोर्खा जातिको शिर फेरि ठाडो गर्नुपर्छ भन्ने हेतुले जुन प्रकारको श्री अजय एडवर्डज्यूको अगुवाईमा एउटा नयाँ पार्टीको जन्म भएको छ, जसको नाम इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अनि यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो नयाँ झन्डाले फेरि आउँदो दिनहरूमा यो हाम्रो हराउँदै गइरहेको गरिमालाई हामी फेरि फर्काएर ल्याउन सक्छौँ भन्ने एउटा हामीलाई विश्वास छ। अनि हामीले त्यही सङ्कल्प गरेर हामी यहाँनिर निस्किएका छौँ। अनि यो राजनीतिक दल एउटा कसैको भनौँ राजनीतिक फाइदा उठाउनुको लागि मात्र होइन। यहाँ जतिजना पनि आज हामी होमिएका छौँ, जतिजना पनि निस्किएका छौँ, हामीले हाम्रो घरको चुल्हा जलाउनुको लागि, हामीले हाम्रो पेट पालो गर्नुको लागि मात्र यो झन्डा निकालिएको होइन। यो झन्डा साँच्चै नै हिजोको दिनमा जुन प्रकारले एउटा कञ्चनजङ्घा जस्तो ठाडो बनाएर शिर झुका भएर हिँड्ने यो गोर्खा जाति कहीँ कतै यो गोर्खाको शिर ढलेको थियो। अनि यो ढलेको शिरलाई फेरि ठाडो गर्नुपर्छ भन्ने हेतुमा निक्लिएको अनि जन्मिएको यो पार्टी हो।
सन्तोषिनी विद्याचक्र उच्च विद्यालयका प्रधानाध्यापकमाथि हायर सेकेन्डरी टेस्ट परीक्षामा असफल विद्यार्थीलाई पैसा लिएर पास गराउने आरोप लागेको छ। विद्यार्थीहरूको अनुसार प्रधानाध्यापकले परीक्षामा फेल भएकाहरूलाई व्यक्तिगत रूपमा बोलाएर यदि उनीहरूले 1000 रुपियाँ तिरे भने पास गराइने बताएका थिए। यो घटना सार्वजनिक भएपछि प्रधानाध्यापकले विद्यालयको वाट्सएप समूहमा पैसा फिर्ता गर्ने बाचा गरेका छन्। प्रधानाध्यापक अलक कुमार विश्वासले भने फारम शुल्क, लेट फाइन र शैक्षिक भ्रमणका लागि पैसा लिएको बताएका छन्। विद्यालयका अध्यक्ष शिवेश भौमिकले घटनाबारे अनभिज्ञ रहेको बताए। यदि आरोप सत्य साबित भयो भने विद्यार्थीहरूलाई पैसा फिर्ता गरिने उनले जनाएका छन्। सिलगढी पुलिसले डकैतीको योजना बनाउँदै गरेका 5 जना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाप्पा साहनी, ब्रिजेन तामाङ, मङ्गल घोष, करण बर्मन र रवि राई रहेका छन्। शनिबार राति 10 देखि 12 जनाको समूह पिएनटी गल्लीमा आपराधिक योजना बनाउन भेला भएको सूचनाको आधारमा पुलिसले छापेमारी गरेको थियो। घटनास्थलबाट 5 जनालाई पक्राउ गरिए पनि अन्य व्यक्तिहरू भाग्न सफल भएका छन्। पक्राउ परेका व्यक्तिहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ भने पुलिसले घटनाको थप अनुसन्धान गरिरहेको छ।
प्रतिभा प्रेरणा परिषद पुल बिजनबारी खण्डले साहित्यकार राममणि जोशीलाई पाँचौं प्रतिभा प्रेरणा पुरस्कार प्रदान गरेको छ। पुलबजार सार्वजनिक भवनमा आयोजित भव्य साहित्यिक कार्यक्रममा यो पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि अशोक ठकुरी र विशिष्ट अतिथि रिता ठकुरी सहित क्षेत्रका विभिन्न साहित्यकार, सामाजिक संस्थाका प्रतिनिधि र साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। परिषदका महासचिव सुजन हाङका अनुसार ओझेलमा परेका साहित्यिक प्रतिभाको सम्मान गर्ने उद्देश्यले यो पुरस्कार सुरु गरिएको हो। पुरस्कृत स्रष्टा जोशीले गर्वित महसुस गर्दै साहित्यमा निरन्तर लागिरहने प्रतिबद्धता जनाए। उनी नेपाली साहित्यको प्रतिष्ठित हस्ती हुन्, जसका 4 काव्य कृतिहरू प्रकाशित भइसकेको छ। यस वर्ष परिषदले बिजनबारी भेगका 3 अवकाशप्राप्त शिक्षकहरूलाई पनि सम्मान गरेको छ।
प्रतिभा प्रेरणा परिषद कञ्चनजङ्घा हुन्, म वल्लोपट्टिको थुमको। यहाँ उहाँहरूले शिवशोभा सहित यो सम्मान जनाउनुभयो। यसमा मैले तपाईँहरूलाई अघि पनि डाइसबाट उल्लेख गरेको छु, शब्दहरू लोलाएका छन्, वाक्यहरू अल्मलिएका छन्, अनि मैले यसलाई शिरोपर गरी ग्रहण गरेर मलाई थप ऊर्जा र थप साहित्य कर्म गर्न प्रेरित गरिरहेको म महसुस गर्दछु।
आज नि यो सम्मान पाउनुभयो है, तपाईँले कुन चाहिँ कृतिको लागि उत्कृष्ट सम्झेर चाहिँ उहाँहरूले आज सम्मान गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
हजुरको प्रश्न स्पष्ट मैले कृतिगत नगरेर यो मेरो 80को दशक, 80 सालमै त त्यस्तो 80को दशक भनेर उल्लेख भइरहेछ बार बार। 90देखि हामी अगाडि बढ्दै आयौँ, 80मा हामी सिक्दै थियौँ र कृतिगत तरिकाले नभएर यो साहित्यमा मेरो हामीले समाजलाई हामीले ज्ञान आएदेखि साहित्य सोझै लेखिएन, बुझ्न समय लाग्यो। पाठ्य पुस्तकमा पढ्यौँ, धेरै कविहरूलाई बुझ्ने गऱ्यौँ, कथाकारलाई बुझ्यौँ, आखिर साहित्यकारहरूलाई बुझ्ने गऱ्यौँ। अनि त्यति बेला ती किताबमा भएको जो कवि छ ती हामी हुन सक्दैनौँ भन्ने आरिस पो लाग्न थाल्यो मलाई। त्यो एउटा पोजिटिभ आरिस हुन्छ नि मान्छेकोमा, त्यो आरिस हुनुपर्दछ। तर त्यति बेला अब त्यस्तो सानो शैशवले त्यो सोचेको कुरा हो। ती इन्द्रेणी कविताहरू भयो, नरबहादुर दाहाल उहाँ बित्नुभयो, त्यो उहाँ कृतिमा बाँचेका छन्। अनि त्यो कविताहरू भयो, शुद्धोधनका पुत्र एक थिए भन्नेहरू भयो, तीन सिपाही नदी पारी गएर दहीमै खाएर भन्ने जुन त्योहरू त्यो लेख्ने को हो? अनि सिँगारे पाटा पढ्नाले आरती राईको त्यो सिँगारे पाटा कुरेसला कलेश्वरलाई फन्को मारी आउँछन् भन्ने कविताहरू जब वाचन गरिन्थ्यो, त्यो कविताहरू हामीले लेख्न सक्छौँ अथवा त्यसमा मेरो पुस्तकमा, पाठ्य पुस्तकमा मेरो पनि नाम हुनु नि भन्ने मैले त्यति बेला त्यस्तो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैप्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। ईण्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा मिरिकमा झण्डा लगाउने कार्यक्रम सुरु भयो। पार्टीका कोर कोअर्डिनेटर प्रशान्त लामाले झण्डा लगाउने कार्यक्रमबारे जानकारी गराउँदै भने कि पार्टीको घोषणापछि आज मिरिक सौरेनी क्षेत्रमा यसरी झण्डा लगाउने काम सुरु गरिएको छ। हामी सबैलाई एकीकरण गरी अजय एडवर्डको नेतृत्वमा अघि बढ्नेछौँ। पार्टीको कोर समिति गठन गरिएको छ, जसमा मिरिकबाट म र रोजेश थापा छौँ। अब चाँडै केन्द्रीय समिति र महकुमा समितिहरूको पूर्णाङ्क समिति गठन गरिने उनले बताए।
चाहिँ हाम्रो पूर्व अध्यक्ष भनौँ है, हाम्रो पार्टीको अजय एडवर्ड्सको नेतृत्वमा एउटा गठन भएको सम्पूर्ण इन्डियन गोर्खालीको एउटा एकीकरण बनिएको यो हाम्रो ईण्डियन गोर्खा जनशक्ति फ्रन्टको आज है हाम्रो यो प्यारो ठाउँ मिरिकमा है आज हामीले स्टार्टिङ फ्रम पार्टी अफिसदेखि लिएर आज हामी सबै बजार परिसर है, बाइपास र फेरि अब गएर हामी कृष्णनगर अनि सौरेनी क्षेत्र र प्राय प्राय सबै आफ्नो आफ्नो एरियामा आज हामी यो झन्डा लाउँदैछौँ है। र अब यो झन्डा लाउनुको मेन अब एउटा इन्टेन्सन भनौँ है, यो झन्डाले देखिहाल्नुभयो है झन्डाभित्र के छ भनेर है। यसले एउटा गोर्खाको एउटा चिनारी खुकुरी, जसले चाहिँ एउटा आइडेन्टिटी भनिन्छ है, विश्वभरि खुकुरी भन्ने बित्तिकै गोर्खा चिनिन्छ है। र एउटा तारा पनि देख्नु हुँदैछ, त्यो चाहिँ अब सबै इन्डियन गोर्खाको विश्वभरि छरिएको इन्डियन गोर्खाको एउटा लक्ष्य एउटा हो गोर्खाल्यान्ड, त्यो एउटा आस्था विश्वास बोकेको झन्डा हो। र साथसाथै यो एउटा पोलिटिकल एम्ब्लेम मात्र नभएर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, यो चाहिँ आज चाहिँ हामीले जति पनि यहाँनिर युथहरू आउनुभएको छ सम्पूर्ण अब विगतमा उहाँहरू अन्य पार्टीमा थियो, कतिजना पार्टीमा नै थिएन है। र हामी पहिला हाम्रो पार्टी एक भएर यो चाहिँ आज मिरिकवासीलाई सिटिजनको लागि है हामी एउटा शपथ ग्रहण जस्तै एउटा यो चाहिँ एउटा कमिटमेन्ट हामी एउटा निमुखा भन्दा निमुखा जनताको लागि एउटा काम गर्नेछौँ, हुनु त गरेर आएको हो है। र तर पनि आज एउटा कस्तो भन्दाखेरि एउटा रिन्युड एनर्जी, रिन्युड डिटर्मिनेसन लिएर हामी है मिरिकको जनताको लागि एउटा निमुखा भन्दा जो पोर अफ the poorest भन्नुहुन्छ हाम्रो अध्यक्षले, उहाँहरूको लागि है, र एउटा मिरिकलाई चाहिँ कस्तो भन्दाखेरि भ्रष्टाचारदेखि मुक्त र अब एउटा।
पोख्रेबुङ क्षेत्रको युवाहरूको सक्रियतामा गठित गैर सरकारी संस्था टम एन्ड जेरीले टर्जम खेल मैदानमा शीतकालीन फुटबल प्रशिक्षण शिविर आयोजना गरेको छ। पोख्रेबुङ र बाहिरका परीक्षार्थी खेलाडीहरूले पनि यस शिविरबाट तालिम लिइरहेका छन्। क्लबले अन्य ठाउँमा भइरहेको टुर्नामेन्टमा खेल्ने अवसर पनि प्रदान गरेको छ। शिविरको महिना दिन बितिसकेको छ, तथापि इच्छुकले अझ सम्पर्क गर्न सक्ने क्लबका सभापति विवेक राईले जानकारी दिएका छन्।
के छ भने हाम्रो यो अहिले जुन चाहिँ गर्दै गरेको शीतकालीन जुन चाहिँ फुटबल प्रशिक्षण हुँदैछ र यो चाहिँ तपाईँको हाम्रो भ्याली मात्रै नभएर सुकियातर्फ सुकियाबाट पनि दुई तिनजना जस्तै आएको छ र यस महिनादेखिको फेरि अझै पनि थपिने छ। अझै जस्तै नागरी धजे है, नागरी धजेबाट अझै राम्रो प्लेयर्सहरू अब आएको छ र धेरै राम्रो गर्दैछ। जस्तै अस्ति हामीले यहाँनिर दुई तिनजना जस्तो चाहिँ हामीले मङ्पू जुन चाहिँ मिनी गोल्ड कप हुँदैछ त्यहाँ पनि हामीले लगेर गयौँ र स्कोर पनि गर्नु सक्यो र हामीलाई एकदमै खुसी लागेको छ कि सानो जग्गामा हामीले यति गर्दाखेरि तपाईँको त्यतिको के अरे कोसिस गरेर एउटा राम्रो रिजल्ट आउँदैछ भनेदेखि चाहिँ हामी एकदमै यसमा खुसी भएको छौँ र आज पनि।
राकेश तामाङ तथा निश्चल प्रधानको अगुवाईमा जीपीएस युथ क्लबको तत्वावधानमा चामोङ चियाबारी कोटीगाउँ स्थित देवी धाराको सरसफाई साथै मर्मती गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।